यो वाणी च्यानल हो। आजको यो विशेष एपिसोड नवरात्रि अथवा नौरथा चाडप्रति समर्पित छ। दशैंको अघिल्ला 9 दिन मनाइने पावन चाड नवरात्रिमा, जसलाई हामी नेपाली जाति नौरथा भन्ने गर्छौं, माँ भगवतीको आवाहन गर्दै माँ शक्तिका 9वटा रूपको पूजा आराधना गरिन्छ। वर्षमा दुई पटक मनाइने यो चाडमा एउटा चैत महिनामा अथवा अप्रेल मईमा राम नवरात्रिको रूपमा र अर्को असोज महिना अथवा सितम्बर अक्टोबर महिनामा दुर्गा नवरात्रिको रूपमा मनाइन्छ। आज 7 अक्टोबरदेखि दुर्गा नवरात्रि अथवा नौरथा आरम्भ भएको छ। नवरात्रिको बेला दुर्गा सप्तशतीको पाठ गरिन्छ, जो मार्कण्डेय पुराणको एक भाग हो। यो मन्त्रमा देवी दुर्गालाई त्रिदेव ब्रह्म, विष्णु, महेशबाट शक्ति र दैवी अस्त्र कसरी प्राप्त भएको थियो र शक्तिशाली असुर महिषासुर र अरू दानवको वध कसरी भयो भन्ने वर्णन पाइन्छ। भक्तहरू यस अवसरमा उपवास बसी स्तोत्र र मन्त्र पाठ गरी माँ दुर्गा अथवा शक्तिको आराधना गर्छन्। नवरात्रिका बेला नयाँ उद्यमहरू सुरु गर्ने र 9वटा विभिन्न प्रकारका अन्न रोपेर जमरा राख्ने पनि चलन छ। नौरथा अथवा नवरात्रिको महत्वबारे सोद्धा गान्तोकको ठाकुरबारीका पुरोहित दिनेश शर्मा न्यौपाने भन्छन्।
यो नवरात्रि चाहिँ अब पारम्परिक उहिलेदेखि नै हामीले अब विजयदशमी है, यो जुन चाहिँ रामचन्द्रजीले विजय गरेर आएको बेलालाई हामीले चाहिँ यो विजयदशमीलाई चाहिँ मानिने गरेको छ र 9 दिन चाहिँ देवीको भक्ति आराधना सहित हामीले पूजा गर्छौँ है।
आज घट स्थापना हो र घट अथवा कलशको स्थापना आजको दिन किन गरिएको हो?
हामीले चाहिँ अब नवरात्रि है अनुष्ठान गर्छौँ। 9 दिनसम्म चाहिँ दुर्गा माताको हामीले एक एकवटा हाम्रो देवी हुनुहुन्छ है, एक एक दिनको है, उहाँ देवीहरूको चाहिँ पूजा आराधनाको लागि चाहिँ हामीले चाहिँ त्यो घटमा चाहिँ है, त्यो कलशमा चाहिँ हामीले घट स्थापना, त्यो कलश स्थापना गर्ने है। त्यसमा चाहिँ हामीले अब विधिवत हामीले सदैव है प्रथमदेखि नौ दिनसम्म हामीले त्यो घटामा चाहिँ पूजा गर्छौँ र साथसाथै हामीले त्यसमा जमरा पनि रोप्ने प्रथा छ है। 9 दिनमा जमरे औँसीको दिन आज हामीले जमरा रोप्छौँ र है त्यो प्रसाद स्वरूप 9 दिनको पाठ स्वरूप हामीले त्यो जमरा पनि हामीले विजयदशमी दिन लगाउने गर्ने गरेको छ।
9 दिन नै जमराको पनि पूजा गरिन्छ?
9 दिनै हामीले देवीलाई सम्झेर हैन त्यो जमराको पूजा गरिन्छ र पूजापाठ अब त्यो समेत पाठ पनि हुन्छ।
फुलपाती के हो र यसको विषयमा पनि अलिकति बताइदिनुहोस् न।
फुलपाती चाहिँ हामीले सप्तमीको दिनलाई चाहिँ हामीले फुलपाती भन्छौँ र 3 दिन चाहिँ हामीले नवपत्रिकालाई दुर्गा मातालाई हामी सब षष्ठमीको दिनमा चाहिँ निमन्त्रण गर्छौँ र फुलपाती जस्तै सप्तमीको दिनमा चाहिँ हामीले देवीको आँखा खोल्ने भन्ने पनि प्रथा छ कति जग्गा है। हामीले आँखा खोल्ने प्रथा भनेर चाहिँ हामीले चाहिँ दुर्गा मातालाई षष्ठमीको दिन हामीले निम्तो गर्छौँ है। बेलसँग विधिवत त्यो यो नौ पत्रिका हामीले मिलाएर षष्ठीको दिनमा चाहिँ हामीले निम्तो गरेर सप्तमीको दिनमा चाहिँ हामीले उहाँलाई शोभायात्रा स्वरूप गरेर हामीले चाहिँ देवीलाई ल्याएर चाहिँ सप्तमी दिन स्थापना गरिन्छौँ। अरू दिन पनि गर्छौँ तर पनि त्यो दिन चाहिँ मेन सप्तमी दिन चाहिँ हामीले मेन मानिन्छ र पूजा गरिन्छ।
दशमीको दिन दशैं मनाउनुको मान्यता के छ?
मान्यता चाहिँ हाम्रो यस्तो छ कि जब रामचन्द्रजीले रावणजीलाई जब विजय गरेर आउनुभयो र हामी हर्ष उल्लासले त्यो पनि भयो। अन्त दुर्गा देवीको 9 दिनसम्म पूजा गऱ्यौँ, त्यसको प्रसाद स्वरूप हामीले विजय दशमीको दिन हामीले त्यो विजयको उत्सव पनि मनाउँछौँ र हामीले टीका पनि लगाउँछौँ। त्यसको उयो महत्त्व चाहिँ त्यही छ।
ठाकुरबारीमा नौरथाको तयारी कस्तो गरिएको छ?
हाम्रो ठाकुरबाडीमा सधैँ चाहिँ योपालि अब कोरोना काल भइरहेको छ है। यो कोरोनाले गर्दाखेरि पहिलाको जस्तो भव्य चाहिँ हुँदैन। हाम्रो मन्दिरमा जो माताको मूर्ति छ, मूर्ति हामीले राखेको छौँ है, स्थापना हुनुहुन्छ पुरानै। हामीले त्यहीँ विधिवत हामीले 9 दिनसम्म पूजा गरेर विजय दशमी दिन चाहिँ हामीले प्रसाद स्वरूप हामीले उहाँको प्रसादहरू ग्रहण गर्छौँ।
नवरात्रिमा पूजा गरिने माँ दुर्गाका 9वटा रूप के के हुन् त अनि कुन रूपको पूजा कुन दिन गरिन्छ? यसबारे पुरोहित दिनेश भन्छन्।
पहिला हामी शैलपुत्रीको पूजा गर्छौँ।
शैल्य अथवा पर्वत अनि पुत्री अथवा छोरी। धार्मिक मान्यता अनुसार भगवतीले ब्रह्मका पुत्र दक्ष राजाकी पुत्री सतीको रूपमा जन्म ग्रहण गरेकी थिइन्।
सती भगवान शिवका परम भक्त थिइन् र कठोर तपस्या गरेर भगवान शिवको मन जित्न अनि उनीसित विवाह बन्धनमा बाँधिन सफल भइन्। तर पछि पिताले आफ्ना पति शिव बाहेक सबै देवतालाई आमन्त्रित गरी यज्ञ गर्दा र आफू मात्र त्यस यज्ञमा उपस्थित हुन परेकाले पिताले आफ्ना पतिसित गरेको अपमान खप्न नसकी सतीले त्यसै यज्ञमा होमी प्राण त्याग गरेकी थिइन्। त्यसपछि सतीले हिमवानकी पुत्रीको रूपमा जन्म ग्रहण गरिन्, जसलाई शैलपुत्री भनिन्छ।
दोस्रोमा हामीले ब्रह्मचारिणीको पूजा गर्छौँ।
ब्रह्मको अर्थ हो तपस्या। भगवान शिवलाई पतिको रूपमा पाउनका निम्ति कठोर तपस्या गरेकी हुनाले उनलाई ब्रह्मचारिणी भनिएको हो।
तृतीय दिनमा, तेस्रो दिनमा हामीले चन्द्रघण्टा देवीको पूजा गर्छौँ।
निधारमा अर्धचन्द्र र 10 भुजा अनि त्रिनेत्र भएकी आफ्नो वाहन बाघमा विराजमान शक्तिको यो युद्धका निम्ति तयार रहेको आक्रोशित रूप हो।
चौथा दिनमा हामीले कुष्माण्डा माताको पूजा गर्छौँ।
नवरात्रिको चौथो दिन पूजिने मा शक्तिको चौथो रूप हो कुष्माण्ड। यो रूपमा शक्तिको सम्पूर्ण शरीर तेज सूर्य सरह चम्किलो हुन्छ। 8 भुजा भएको हुनाले यो रूपलाई अष्टभुजा पनि भनिन्छ। यो रूपमा मा शक्ति सिंहमाथि विराजमान भएकी हुन्छन्।
पाँचौँ दिनमा, 5 दिनमा है स्कन्द माताको पूजा गर्छौँ।
4 भुजा र त्रिनेत्र भएको स्कन्द माताको रूप पनि सिंहमाथि नै विराजमान भएकी हुन्छन्। उनी कुमार अथवा स्कन्द अथवा कार्तिकेयकी माता हुन्। भनिन्छ तपस्याबाट भगवान शिवलाई प्रसन्न गराई असुर तारकासुरले अमरत्वको वरदान मागेका थिए। भगवान शिवले अस्वीकार गर्दा चतुर तारकासुरले आफ्नो मरण भगवान शिवका पुत्रको हातबाट मात्र हुन सकोस् भन्ने वरदान यही आशामा माग्छन् कि भगवान शिवले आफू सदैव अविवाहित रहने आफ्नो प्रणलाई त्याग्ने छैनन्। यो अमूल्य वरदान पाएपछि तारकासुर विश्वलाई सताउन लाग्छन्। उनको वध गर्न सबै देवताहरू भेला भई भगवान शिवसित विवाह गर्ने प्रार्थना गर्दा मानव रूप धारण गरी भगवान शिवले पार्वतीसित विवाह गर्छन् र यसरी पुत्र कार्तिकेय अथवा स्कन्द कुमारको जन्म हुन्छ। यिनै पुत्रबाट असुर तारकासुरको वध हुँदछ।
षष्ठी छौँ दिनमा हामीले कात्यायनीको पूजा गर्छौँ।
नवरात्रिको छैटौं दिन दैवी शक्तिको यसै रूपको पूजा गरिन्छ। त्रिनेत्र र चार भुजा भएको यो रूपमा शक्ति सिंहमाथि विराजमान भएकी हुन्छन्। भनिन्छ ऋषि कात्यायनले आफ्नी पुत्रीको रूपमा शक्तिलाई पाउने प्रार्थना गर्दा माताले यसलाई स्वीकार गरेकी थिइन्। यसैबीच शक्तिशाली असुर महिषासुरको सेनाले स्वर्गमा गई देवताहरूलाई तहस नहस गर्दा त्रिदेव ब्रह्म विष्णु महेशले सबै देवी देवताहरूको शक्ति भएकी मा दुर्गाको सृजना गरेका थिए। ऋषि कात्यायनलाई मा दुर्गाको पूजा गर्ने पहिलो मौका दिएको हुनाले नै शक्तिको यो रूपलाई कात्यायनी भनिन्छ।
सातवां दिनमा कालरात्रिको पूजा गर्छौँ।
भगवतीको सातौं रूप हो मा कालरात्रि, जसको पूजा नवरात्रिको सातौं दिन सप्तमीमा गरिन्छ। अन्धकार र अज्ञानताका विनाशक देवी कालरात्रि चार भुजा, त्रिनेत्र र लामो कपालमा यो रूपमा शक्तिको रङरूप कालो रहन्छ। श्वास लिँदा र फेर्दा आगोको ज्वालो लिने र छोड्ने यो रूपमा शक्ति गधामाथि विराजमान भएकी हुन्छन्। भनिन्छ मा कालरात्रिले रक्तबीजको वध गरेकी थिइन्। रक्तबीज तिनै दानव थिए जसको रक्तको थोपा जमिनमा झर्ने बित्तिकै दानवको रूप लिने हुनाले उनले आफ्नो हजारौं रूप लिन सक्थे। तर मा कालरात्रिले रक्तबीजका रगतको थोपा जमिनमा झर्न अघि नै जिब्रोले चाटेर अन्तमा उनलाई परास्त गर्न सफल हुन्छिन्।
अष्टमीमा हामीले महागौरीको पूजा गर्छौँ।
भगवतीको आठौं रूप मा महागौरीको पूजा आठौं दिन अष्टमीमा गरिन्छ। त्रिनेत्र र चार भुजा भएको औ सम्पूर्ण आभूषण नै सेतो र रङ रूप पनि गोरो भएको शक्तिको यो रूप 8 वर्षे नानीको छ। भनिन्छ तपस्यामा लीन रहँदा गौरीको सम्पूर्ण शरीर धुलो र माटोले ढाकिएको हुन्छ। तब भगवान शिवले गंगाको पवित्र जलले धोएर उनको स्नान गराएका थिए र पछि गौरी यति चम्किलो भएकी थिइन् कि उनी प्रकाशका किरण सरह देख्न थालिन्। तबदेखि उनलाई महागौरी भन्न थालियो।
नवमी अन्तिम दिनमा सिद्धिदात्रीको पूजा गर्छौँ।
नवरात्रिको अन्तिम दिन नवमीमा शक्तिको नवौं रूप मा सिद्धिदात्रीको पूजा गरिन्छ। सिद्धि भन्नुको अर्थ सम्पूर्णता। आफ्ना चार भुजामा दाहिनेको एउटा हातमा चक्र र अर्कोमा गदा, देब्रेको एउटा हातमा शङ्ख र अर्कोमा कमलको फूल लिएकी शक्तिको यो रूप आफ्ना वाहन सिंहसित कमलको फूलमाथि विराजमान भएकी हुन्छन्। भगवान शिवलाई महाशक्तिको पूजाबाट यी सबै सिद्धिहरू प्राप्त भएको थियो। महाशक्तिको आशीर्वादले भगवान शिवको आधा शरीर नै महाशक्तिकै सरह भएको थियो र यसो हुँदा उनलाई पनि अर्धनारीश्वर भन्न थालियो। यसरी नवरात्रिमा शक्तिका तीन रूपको पूजा गरिन्छ। अधर्म र व्यभिचारका विनाशक देवीको रूपमा, समृद्धि तथा वैभवदात्रीको रूपमा र अन्तमा बुद्धिदात्रीको रूपमा।